Morning Lounge.
नमस्कार, गुड मर्निङ। मर्निङ लाउन्जमा यहाँलाई स्वागत छ। मर्निङ लाउन्ज लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। मर्निङ लाउन्ज रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा हरेक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म यहाँले नियमित रूपमा सुन्दै आउनुभएको छ र यहाँलाई थाहै छ, मर्निङ लाउन्जमा हामी विभिन्न विषयवस्तुमा र तत्कालै भएका केही विषयहरूमा सम्बन्धित व्यक्तिसँग कुराकानी गर्दै र अहिले भइरहेका घटनाक्रमहरूलाई नजिकबाट विश्लेषण गर्दै कार्यक्रम एक घण्टामा हामी यिनै विषयवस्तुहरूमा कुराकानी गर्दै अघि बढिरहेका छौँ। र लागौँ आजको मितितर्फ। र आज चैत 25 गते 2081 साल सोमबार, तदनुसार चैत शुक्ल दशमी तिथि र अङ्ग्रेजी महिनाको अप्रिल 7 तारिक 2025। आजको दिन यहाँहरूको सुखद रहोस् र यही चाहना पनि हामी गर्छौँ। र हरेक दिन हामी कुनै न कुनै एउटा असल भनाइलाई कार्यक्रमको सुरुवातमै प्रस्तुत गर्छौँ ताकि त्यो भनाइले यहाँहरूको दिन र जीवनलाई पनि केही मार्गनिर्देश गर्न सकोस् भन्ने हाम्रो चाहना पनि हो। आज मैले एउटा लाइन यहाँहरूलाई सुनाउँदैछु। गुरु, मित्र, मूर्ख र स्वजनहरूसित बुद्धिमान व्यक्तिले कहिल्यै विवाद गर्दैनन्, किनकि गुरुसँग विवाद गर्नु भनेको जसले हामीलाई शिक्षा दिन्छ त्यो शिक्षा दिने गुरुलाई हामीले सधैँ सम्मान गर्नुपर्छ। त्यो हाम्रो पूर्वीय दर्शन पनि हो। मित्र, मूर्ख र स्वजनहरूसित हामीले कहिले पनि विवाद गर्नु हुँदैन र विवाद नगर्ने व्यक्ति मात्रै बुद्धिमान कहलाउँछन्। र यदि यी व्यक्तिहरूसँग हामीले विवाद गऱ्यौँ, झैझगडा गऱ्यौँ भने त्यसको परिणाम नकारात्मक हुन्छ र त्यसको परिणाम हामीले भोग्नुपर्ने हुन्छ। यही लाइनले आजको मर्निङ लाउन्जलाई मैले सुरुवात गर्न चाहेँ। मर्निङ लाउन्ज सुरु गर्नुभन्दा अगाडि आजको मौसम कस्तो छ त? पछिल्लो समय वायु प्रदूषणले गर्दाखेरि मौसममा केही घाम नलागेको अवस्था छ र आजको मौसम सरसर्ती हेर्दाखेरि जल तथा मौसम पूर्वानुमान महाशाखाले जारी गरेको बुलेटिनलाई हामीले निहाल्दाखेरि देशका केही भूभागमा आज वर्षाको सम्भावना देखाएको छ। 5वटा प्रदेशमा वर्षाको सम्भावना देखिन्छ। विभागले के भनेको छ भने आज दिउँसो पहाडी भूभागमा आंशिक बदली रहनेछ, बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रहने बताएको छ। त्यस्तै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन सहितको हल्का पानी पर्ने सम्भावना पनि छ। त्यस्तै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। विभागका अनुसार आज राति देशभरि नै आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। काठमाडौँमा पनि त्यस्तै रहेको छ, आंशिक बदली नै देखाएको छ मौसम। वर्षाको सम्भावना देखिँदैन काठमाडौँमा। मानिसहरूले कहिले पानी पर्छ भनेर वर्षा पर्खिरहेको अवस्था छ काठमाडौँवासीले। भोलिबाट भने काठमाडौँमा वर्षाको सम्भावना हुन सक्ने आकलन गरेको छ विभागले। भोलि मङ्गलबार काठमाडौँमा वर्षाको सम्भावना देखिएको छ र बुधबार काठमाडौँमा अलि बढी वर्षा हुन सक्ने अनुमान छ। आज दिउँसो 2 बजेपछि दाङको घोराई लगायत स्थानमा भने हुरी बतासको सम्भावना छ। ठुलो हुरी बतास भन्ने नचले, यद्यपि हुरी बतास र अहिले सुक्खा मौसम भएकोले गर्दाखेरि अधिकांश भेगमा डढेलो लाग्ने क्रम पनि जारी छ, रोकिएको छैन। तसर्थ हामीले यो हुरी बतास चल्ने सिजनमा आगो अथवा आगोजन्य वस्तुहरूलाई अलिकति सावधानीपूर्वक हामीले उपयोग प्रयोग गऱ्यौँ भने यस्ता किसिमका डढेलोबाट हामी बच्न सक्थ्यौँ। र हिजो मात्रै हामीले मर्निङ लाउन्जमा नै कुरा गरेका थियौँ, हाम्रै कारणले यो वायु प्रदूषण अलि बढी निम्तिएको छ। हामीले प्रयोग गर्ने इन्धन, हामीले प्रयोग गर्ने सवारी साधन, हामीले हाम्रो असावधानीले हुने डढेलो लगायतका कारण चाहिँ 50% भन्दा बढी हिस्सा चाहिँ यी नै हाम्रा कारणहरूले गर्दाखेरि प्रदूषण बढेको भनेर भनिएको छ। त्यसर्थ पनि हामीले यो मौसममा डढेलो लाग्नबाट जोगायौँ मात्रै भने पनि हाम्रो पर्यावरण चाहिँ सफा हुनेछ र पर्यावरण सफा भइसके हामीले खुल्ला हावा, खुल्ला ठाउँमा हामीले चाहिँ एकदम स्वस्थ श्वास लिन सक्छौँ। त्यसैले यी कुराहरूमा हामीले थोरै सावधानी अपनाउन सक्यौँ भने हामी र हाम्रो समाजलाई केहीसम्म भए पनि हित हुने थियो। अब हामी नियमित सेगमेन्टतर्फ लाग्छौँ, सम्पादकीयतर्फ। सम्पादकीयमा आज कान्तिपुर दैनिकले लेखेको छ, मधेसी दलबीच स्वागतयोग्य सहकार्य र एकता। यो शीर्षकमा लेखिएको सम्पादकीय प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सुनिता पोखरेल।
कार्यदल नै बनाएर एकताको गृहकार्य गरिरहेका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले एकीकृत पार्टीको नेतृत्व ढाँचा र चुनाव चिन्ह जस्ता विषय टुङ्गो लगाएका छन्। मधेसी र थारू समुदायलाई केन्द्रमा राखेर राजनीति गरिरहेका यी दुई दलबीच एकता हुँदा मधेसको पूर्वदेखि पश्चिमसम्मकै भूगोलमा प्रभाव राख्ने दलको निर्माण हुने विश्लेषण गरिएको छ। अर्कोतर्फ लोसपा, जसपा नेपाल, राष्ट्रिय मुक्ति मोर्चा, जनमत, जनता प्रगतिशील, नागरिक उन्मुक्ति र तमलोपाले चैत्र 21मा संघीय लोकतान्त्रिक मोर्चा घोषणा गरेका थिए। मोर्चाले मधेसी, थारूदेखि जनजातिसम्मको एजेन्डालाई अझै सशक्त रूपमा उठाउने निश्चित छ। मूलत उही भूगोलमा केन्द्रित रहेर उस्तै एजेन्डाको वकालत गर्ने दलहरूको अहिलेको निकटता सकारात्मक छ। यसले उनीहरूको एजेन्डालाई थप सार्थक र सशक्त बनाउन सहयोग गर्नेछ। अहिलेको एकता प्रयास र मोर्चाबन्दीप्रति उनीहरूको स्वयंको निरन्तर विश्वास अपेक्षित छ। मधेस केन्द्रित राजनीतिको ठोस सुरुवात 2008 सालमै तराई कंग्रेस खोलेका वेदानन्द झाले गरेका थिए। समयक्रममा मधेस राजनीतिको मार्गलाई गजेन्द्र नारायण सिंहले सद्भावना पार्टी मार्फत अझै फराकिलो बनाए। उपेन्द्र यादव, महन्त ठाकुर, सीके राउत लगायतका नेताहरू मिसिँदै गए र मधेसको मुद्दालाई थप ठोस बनाउँदै गए। मधेस राजनीतिसँग जोडिएका अनेकौं नेता इतिहासको पानाभरि छन्। कति निरन्तर लागे, कति सत्ताको स्वादमा भुले, त्यसको लगत पनि इतिहासमै छ। तर मधेसको भूगोलमा सुशासन, आत्मनिर्णयको अधिकार, पहिचान जस्ता मुद्दा भने निरन्तर छन्। 2072मा जारी संविधानले कैयौं मुद्दा सम्बोधन गरे पनि खोजे जति पाइ नसकेको बुझाइ र व्याख्याका साथ मधेस केन्द्रित दलहरूले आफ्नो एजेन्डा प्रस्तुत गरिरहेका छन्। अहिले एकीकृत हुने तयारीमा रहेका वा मोर्चाबन्दी गरेका दलहरूले आफ्ना एजेन्डालाई कति बलियो स्वर दिन सक्नेछन्, उनीहरूको सफलताको परीक्षण त्यहीबाट हुनेछ। संसदीय लोकतन्त्रमा निश्चित भूगोल र समुदायमा आधारित दलहरूको आफ्नै सौन्दर्य हुन्छ। ठूला र देशव्यापी प्रभाव रहेका दलहरूले नजर अन्दाज गर्ने सीमान्तकृत समुदायका एजेन्डालाई उठाउने र विश्वास जित्ने अवसर रहन्छ। उनीहरू जति एकीकृत र बलिया हुन्छन्, उनीहरूको आवाज उति सुनिने हुन्छ, उति हस्तक्षेपकारी हुन्छ। त्यसैले पनि अहिलेको एकता र मोर्चाबन्दीको प्रयास सीमान्तकृत समुदायको आवाजलाई बलियो गरी उठाउने लक्ष्यद्वारा निर्देशित हुनुपर्दछ, न कि बलियो बनेसँगै आउने सत्ताको अवसर हत्याउने कुत्सित उद्देश्य। मधेससँग एजेन्डा छ, त्यसलाई बोक्ने दलहरू पनि छन्। उनीहरूको प्रयत्नले कैयौं एजेन्डा संस्थागत भएका पनि छन्। तैपनि मधेस केन्द्रित दलहरू सत्ता मोह र विभाजनका लागि परिचित छन्। 2063को पहिलो मधेस आन्दोलनपछि बलियो शक्तिका रूपमा उदाएको उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरम सत्ता मोह र विभाजनलाई केलाउन केस स्टडी हुन सक्छ। पहिलो संविधान सभामा चौथो ठूलो दल फोरमको नेतृत्व र नेताहरूमा रहेको सत्ता मोह उचालिँदा नै पटक पटक विभाजन हुन पुग्यो। 2063 ताका मधेस विद्रोहका नायकका रूपमा स्थापित नेता उपेन्द्र स्वयं नै आजकल सत्ता आसक्त नेताका रूपमा परिचित छन्। सदनमा अहिले उनी स्वयंको उपस्थिति प्राविधिक बनेको छ। फोरम मात्रै होइन, कुनै बेलाको सद्भावना र तमलोपाको अवस्था पनि यही हो। राजनीतिक दलका नेताले सत्तामा जाने विषय स्वाभाविक हो, तर त्यसको सार्वजनिक औचित्य स्थापित गर्न सक्नुपर्दछ। पटक पटक सत्तामा जाँदा आफ्नै एजेन्डालाई न्याय गर्न नसकेकै कारण मधेस केन्द्रित दलका नेताको सत्ता यात्रा बढी आलोचित छ। अर्कोतर्फ विभाजनमा उनीहरू पारङ्गत छन्। अहिलेको एकता र मोर्चा बन्दीको आयु त्यसैको पनि संशयमा छ। कुनै पनि राजनीतिक एजेन्डा त्यति बेला मात्रै पूरा हुन सक्छ जति बेला एजेन्डा बोक्ने दल बलियो हुनेछ र नैतिक बलयुक्त हुनेछ। इतिहासका अनेकौं चोटपटक सहेर आत्मानुभूति सहित मोर्चाबन्दी गरिएको हो भने त्यसको प्रभाव आगामी दिनमा देखिने नै छ। विशेष गरी यति बेला मधेस केन्द्रित दलका नेताहरूले संकल्प गर्नुपर्ने केही विषय छन्। पहिलो, बलियो मोर्चाबन्दी वा एकता। जनमत र नागरिक उन्मुक्तिले एकताको सहमति गरे पनि बाँकी दल मोर्चाबन्दीमा मात्रै छन्। जे गरे पनि उनीहरू आपसी विश्वास सहित एकै ठाउँमा उभिन सक्नु पर्दछ। दोस्रो, विभाजनलाई रोक्नु पर्दछ। दलभित्रै हुने सामान्य मतभेदमै विभाजन गरिहाल्ने प्रवृत्ति उनीहरूमा छ। विवाद र फरक मतलाई लोकतान्त्रिक प्रक्रियाबाट हल गर्ने अभ्यास जति राम्रोसँग स्थापित हुन्छ, दल उति नै बलियो हुन्छ। तेस्रो, अस्वाभाविक सत्ता मोहको नियन्त्रण। मधेस केन्द्रित दल जनमत आर्जनमा कमजोर हुनु, आफ्ना एजेन्डालाई प्राथमिकता नदिनु, दल विभाजन भइरहनु र ठूला राजनीतिक दलले गम्भीरतापूर्वक प्रतिक्रिया दिन छोड्नुको मुख्य कारण उनीहरूमा रहेको सत्ता मोहले गलाएको नैतिक बल नै हो। यी र यस्ता विषयमा आत्ममूल्याङ्कन र सुधारको प्रतिबद्धतासहित अघि बढ्दा राजनीतिमा सुनौला दिन जहिल्यै आउन सक्छ, होइन भने आएका सुनौला दिन पनि फिक्का बन्नेछन्।
सम्पादकीय प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी सुनिता पोखरेल। पक्कै पनि मधेससँग धेरै एजेन्डा छन्, त्यहाँका नागरिकहरूका समस्या छन्, त्यसलाई बोक्ने दलहरू पनि त्यति नै छन्। उनीहरूको प्रयत्नले कैयौँ एजेन्डा संस्थागत नभएका पनि होइनन्। तैपनि मधेस केन्द्रित दलहरू सत्ता मोह र विभाजनका लागि परिचित रहँदा ती एजेन्डाहरू कतै बेवारिसी पो हुन्छन् कि भन्ने आशयको यो सम्पादकीय थियो र सम्पादकीयले अझै जोड दिएको छ, मधेसी दलबीच सहकार्य बनोस्, एकता कायम रहोस्। यही सम्पादकीयसँगै अब हामी एकैछिन ब्रेकमा जान्छौँ र ब्रेकपछि हामी नियमित सेगमेन्टतर्फ अघि बढ्नेछौँ। अब ब्रेकको पालो।
Morning Lounge.
Morning लाउन्जमा फेरि पनि स्वागत छ र मर्निङ लाउन्जमा छु म श्रीकृष्ण। हामी बिहान 8 बजेदेखि 9 बजेसम्म निरन्तर विविध विषयमा यहाँहरूलाई जानकारी गराउँदै कार्यक्रम मार्फत यहाँहरूलाई सुसूचित गर्दै आइरहेका छौँ र अबको पालोमा स्वाद उत्सवको विषयमा म केही जानकारी दिने प्रयासमा छु। नेपाली स्वाद र आतिथ्य संस्कारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने उद्देश्यले होटल पौवाले आजदेखि स्वाद उत्सव कार्यक्रमको आयोजना गर्दैछ। उसले आफ्नो स्थापनाको 9औं वार्षिक उत्सवको अवसर पारेर आजदेखि स्वाद उत्सव कार्यक्रम गर्न लागेको र यो स्वाद उत्सव के हो, कहाँ कहाँ हुँदैछ र यो स्वाद उत्सवबाट उपभोक्ताले के के पाउन सक्छन्, यसमा होटलले दिने सेवा सुविधाहरू के के छन् भन्ने विषयमा जानकारी गराउन यति बेला मसँग सोही होटलका अथवा होटल पौवाका ब्रान्ड हेड विष्णु भण्डारी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भण्डारीजी,
सर हजुर।
हजुर, स्वागत छ यहाँलाई मर्निङ लाउन्जमा।
सर नमस्ते, गुड मर्निङ, धन्यवाद सर।
Good morning. हजुर, यहाँहरूले आजदेखि स्वाद उत्सव गर्ने भन्दै हुनुहुन्छ यो 29 गतेसम्म, होइन?
हजुर सर, हजुर।
यो यहाँहरूको होटल स्थापना भएको 9 वर्षको उपलक्ष्यमा गरिने यो स्वाद उत्सव कस्तो हो, यसबाट ग्राहकले उपभोक्ताले के पाउँछन्?
हाम्रो होटल पौवा चाहिँ आज 25 गतेदेखि 9औँ वर्षमा प्रवेश गरेको छ।
हजुर
यो अवसरमा हामीले 25 गतेदेखि 29 गतेसम्म हाम्रा पौवाका सम्पूर्ण शाखाहरूमा हामीले स्वाद उत्सव आयोजना गर्न गइरहेका छौँ।
हजुर
यो स्वाद उत्सवमा चाहिँ हामीले जस्तै नेपाली टिपिकल फुडहरू, जस्तै हाम्रा नेपाली हब्सहरूबाट बनेका जस्तै पुदिना, अनि त्यसपछि हाम्रो मरौटी होइन, अनि त्यो टिमुर आइटमहरू, यस्तो नेपाली हब्सबाट बनेको आइटमहरू हामीले बढी इन्ट्रोड्युस गर्छौँ।
हजुर
र त्यसपछि हामी जस्तै पौवामा गेस्टले रुचाइएका फुडहरू, जस्तै फुडहरू रुचाइएका फुडहरूलाई चाहिँ हामीले त्यो पनि इन्ट्रोड्युस गरेर हामीले ग्राहकहरूलाई पौवामा बोलाएर निमन्त्रणा दिएका छौँ। पौवा निमन्त्रणा दिएका ग्राहकहरूलाई 25 गतेदेखि 29 गतेसम्म पौवाका हरेक शाखामा हाम्रा सेफहरूले बनाएका ती फुडहरू हामीले निःशुल्क स्वाद चखाउनेछौँ सर।
हजुर, भनेको यहाँहरूका 17वटै शाखामा, अहिलेसम्म 17वटा शाखा छन् होइन?
हजुर सर, हो सर, हजुर
हो, 17वटै शाखामा यो उत्सव भइराखेको छ र यो उत्सवमा चाहिँ यहाँहरूले अलरेडी निम्तो गरेका ग्राहकहरूले चाहिँ यो सुविधा प्राप्त गर्नुहुन्छ।
हजुर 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 सर, हो।
अनि निम्तो नपाएका जो अन्य ग्राहकहरू आउनुहुन्छ यो अवधिमा, उहाँहरूलाई चाहिँ के व्यवस्था हुन्छ?
नै निम्तो हामीले पर्सनल्ली जस्तै हामीले सोसल क्याम्पेनिङ, त्यसपछि हामीले जस्तै निमन्त्रण कार्डहरू दिएर पनि हामीले सबैलाई निम्ता गरेका छौँ। निम्ता नपुगेका कार्डहरू भए पनि त्यही सोसल मिडियाको माध्यमबाट निम्ता दिएको छ। त्यो निम्तालाई पनि स्वीकार गरेर हामीले सम्पूर्ण ग्राहकहरूलाई होटल पौवामा आतिथ्यता लिन आउने ग्राहकहरूलाई हामीले सम्पूर्ण ग्राहकलाई स्वाद चाहिँ चखाउँछौँ सर।
भनेको आजदेखि 29 गतेसम्म जो जो आउनुहुन्छ होटलमा, यहाँहरूका 17वटा शाखाहरूमा उहाँहरूले यो उत्सवमा सहभागी हुन पाउनुहुनेछ।
हजुर सर, हजुर।
अनि अब यो होटल पौवा हस्पिटालिटीको क्षेत्रमा निकै अग्रेसिभ तरिकाले अगाडि बढिराखेको देखिन्छ। यसको विशेष विशेष चाहिँ ग्राहकहरू यसप्रति आकर्षित हुनुको तपाईँहरूले चाहिँ कारणहरू के के भेट्नु भएको छ ताकि ग्राहकहरूले तपाईँहरूका सेवालाई चाहिँ एकदमै मन पराइराख्नु भएको छ?
हाम्रो मेन गरी नेपाली आतिथ्यता विश्वमा एउटा चिनारिक रूपमा छ। हामी जस्तै नेपालले आतिथ्यता दिने कुरामा नेपाली हस्पिटेबल हुन्छन् भन्ने कुरामा विश्व पनि एउटा यो नेपाली मान्छेहरूको को आतिथ्यतामा चाहिँ राम्रो एउटा छवि कमाएको नेपाल हो होइन।
हजुर हजुर
त्यसमा चाहिँ हामी आफै नेपालमै रहेर नेपाली हस्पिटालिटी होटलको माध्यमबाट नेपाली आतिथ्य प्रदान गर्ने कुरामा एउटा यो कुरा हाम्रो एउटा राम्रो कुरा रहेको छ। र त्यसपछि अर्को कुरा चाहिँ हामी मौलिक स्वाद चाहिँ नेपाली फुडहरू चाहिँ हामी यहाँ आउने ग्राहकहरूलाई हामी पस्किन्छौँ, त्यो पनि एउटा ग्राहकको रोजाइको पोइन्ट हो। र अर्को कुरा चाहिँ हामी जुन नेपाली कल्चरहरू, नेपाली धर्म संस्कृतिहरू चाहिँ हामी यो होटलको माध्यमबाट नेपाली टुरिज्मलाई अगाडि बढाउने कुराहरूमा चाहिँ हामी एउटा काम गरिरहेका छौँ। जस्तै एउटा यो स्वाद उत्सव भयो, अनि जस्तै हाम्रो एउटा यो शिवरात्रि प्रोग्राम पनि हामीले होटलको माध्यमबाट शिवरात्रि भजन प्रोग्रामहरू गर्छौँ।
हजुर
र त्यसपछि गुल्मी, पाल्पा, अर्घाँचीमा नाचिने सराया नाच चाहिँ हामी होटलको माध्यमबाट युवा पुस्तालाई अहिले लोप हुँदै गरेको युवा पुस्ता जुन प्रदर्शन छ त्यो प्रदर्शन चाहिँ हामी होटलको माध्यमबाट सराया नाचहरू प्रस्तुत गर्दै गर्छौँ।
हजुर
अनि त्यसपछि हाम्रो देउसी भैलो प्रोग्रामहरू पनि एउटा टिपिकल देउसी भैलो प्रोग्राम पनि हामीले ग्राहकहरूलाई देखाउँछौँ।
हजुर
अनि त्यसपछि हामी अर्को माघी सङ्क्रान्ति प्रोग्रामहरू चाहिँ हामी माघी सङ्क्रान्ति माघीका फुडहरू, माघीका स्वादहरू चाहिँ हामी माघीको स्वाद के हो त भन्ने कुरा त्यो पनि हामी ग्राहकहरूलाई पस्कन्छौँ।
हजुर।
यही जस्तै सोसल यिनी प्रोग्रामहरूमा जुन धर्म संस्कृतिको प्रोग्रामहरूमा बढी इङ्गेज छ र यो एउटा बोकेको कारणले गर्दा पनि सबै ग्राहकले चाहिँ फुड, आतिथ्यता र यो संस्कृतिलाई अगाडि लगेको हिसाबले सबै ग्राहकहरू चाहिँ हामीप्रति आकर्षित भएको कुरा चाहिँ म यसरी बुझ्छु सर।
भनेको अब यो जुन हाम्रो पूर्वीय दर्शनले नै भन्छ नि होइन, अतिथि देवो भव होइन, अतिथिहरू चाहिँ भगवान समान हुन्छन्।
हजुर सर, हजुर।
यो मर्मलाई आत्मसात गर्दै यहाँहरूले हाम्रा संस्कृति, हाम्रा धर्महरूलाई अनि हाम्रो रैथाने खानासँग जोड्ने काम गर्दै अगाडि बढ्नु भएको छ होइन।
हजुर सर, हजुर।
हाम्रा रैथाने बालीहरू, रैथाने उत्पादनहरू जो हाम्रा घर गाउँमा किसानले उत्पादन गर्दै आउनुभएका उत्पादनहरू हुन्छन्, यिनीहरूलाई तपाईँहरूले चाहिँ उपयोग गर्दै आउनु भएको छ
हजुर सर, हजुर हो।
हो?
हजुर सर, हजुर।
हजुर। अब अहिले पछिल्लो समय हरेक क्षेत्रहरूमा चाहिँ व्यवसायहरू नैराश्यता व्यक्त गरिराखेका छन्, व्यवसाय गर्ने वातावरण बनेन, देशमा मानिसहरू नै भएनन्, कसका लागि बिजनेस गर्ने भन्ने किसिमको एउटा भाष्य निर्माण भइराखेको छ। तर तपाईँहरू चाहिँ आफ्नो ब्रान्चहरू विस्तार गर्दै अगाडि बढिराख्नु भएको छ। यो त्यो भाष्य अनि तपाईँहरूले अगाडि बढ्दै गरेको कर्मलाई कसरी जोडेर हेर्ने?
यो कस्तो छ भने म यसलाई कसरी बुझ्छु भने तपाईँको नेपालमा जस्तै विभिन्न आन्दोलनहरू अनि विभिन्न यिनी जस्तै मनी क्राइसिसका कुराहरू, जस्तै विभिन्न फन्डहरू चाहिँ जस्तै फन्डहरू कटौतीको कुराहरू यिनीहरू छन्। यिनी कारणले गर्दा नेपाली टुरिज्ममा केही चाहिँ जुन हिसाबले गर्नुपर्ने हो त्यो हिसाबको टुरिज्म व्यवसायले गर्न सकेको अवस्था चाहिँ छैन। जस्तै अब इन्टरनेसनल एयरपोर्टका कुराहरू होइन, जस्तै अब यही अब लास्ट टाइम हाम्रो युएनडिपीका विभिन्न फन्डहरूको कुराहरू, अनि जुन एउटा त्यो स्वास्थ्यसँग रिलेटेड गरेका कामहरू, अनि त्यसपछि अनि जस्तै आन्दोलनहरू, जस्तै काठमाडौँमा भएको आन्दोलन, जुन आन्दोलनले पनि नेपाल यो रेगुलर हुने आन्दोलनले पनि नेपाली टुरिज्मलाई धेरै घाटा पुर्याएको छ।
हजुर हजुर
तर यसैलाई पनि अब अलिकति अवसरमा अब निराश नभएर केही गर्नुपर्छ। यो अलिकति इभेन्टका माध्यमबाट, इभेन्ट क्रिएसनका माध्यमबाट यो चाहिँ काम गरिरह्यो भने एउटा अवश्य पनि सफल भइन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो सर।
अब अन्तिममा अलिकति स्थानीय तहका, अब अहिले त हामीसँग 3 तहका सरकार छन् होइन, अब विशेष गरी हाम्रो चाहिँ सम्बन्ध स्थानीय सरकारसँगै बढी हुन्छ।
हजुर,
स्थानीय सरकार सँगसँगै सङ्घीय सरकारले अलिकति के चाहिँ गरिदियो भने व्यापार व्यवसाय जो यहाँहरू गरिराख्नु भएको छ त्यसलाई थप मद्दत पुग्थ्यो, यति चाहिँ गरिदिएको भए हुन्थ्यो भन्ने लागेको त्यस्तो केही छ भण्डारीजी?
यो विषयमा अब मेन गरी टुरिज्म लोकल्ली गभर्मेन्ट जुन हाम्रो स्थानीय सरकारहरू छन्, स्थानीय सरकारसँग लुकेर रहेका टुरिज्म पनि धेरै रहेका छन्।
हजुर,
तिनी टुरिज्मको लागि पनि प्रयोग गर्ने, हामी होटल व्यवसायीसँग मिलेर एउटा कार्यक्रमहरू गर्ने, ती ठाउँमा रहेका टुरिज्म एरियाहरूलाई हामी होटल व्यवसायले प्रमोट गर्ने, यसरी चाहिँ अगाडि बढाउने हो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, यहाँले यो जुन यो तपाईँको यो 9औं वार्षिक उत्सवको अवसरमा जुन एउटा स्वाद उत्सव गर्दै हुनुहुन्छ त्यसको विषयमा हामीलाई जानकारी गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। हजुर, हस्।
हजुर, उहाँ हुनुहुन्थ्यो होटल पौवाका ब्रान्ड हेड विष्णु भण्डारी। 9 वर्षअघि लुम्बिनीबाट पहिलो यात्रा सुरु गरेको होटल पौवाले अहिले मुलुकका विभिन्न सहरमा गरेर 17वटा शाखा त विस्तार गरिसकेको छ अनि देशका विभिन्न स्थानमा भएका तिनै 17वटै शाखामा आज एकैसाथ यो स्वाद उत्सव हुँदैछ र उत्सवमा सहभागी हुन सबैलाई उहाँले निम्तो पनि गरिसक्नु भएको छ। कतिपयलाई कार्ड पठाइसक्नु भएको छ भने कतिपयलाई आम सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत पनि निम्तो गरिएको भनेर जानकारी दिनुभयो र यो 29 गतेसम्म त्यहाँ पुग्ने जो कोही ग्राहक, जो कोही अतिथिले यो उत्सवमा सहभागी हुन पाउने पनि उहाँले जानकारी गराउनुभयो। स्थापना कालदेखि नै नेपाली हस्पिटालिटीलाई एउटा हाम्रो पूर्वीय दर्शन अतिथि देवो भव भन्ने जुन मूल मर्म छ त्यो मूल मर्मलाई आत्मसात गर्दै अगाडि बढेको होटल पौवा अहिले नेपालका विभिन्न सहरहरूमा फैलिएको छ। यही विषयमा हामीले जानकारी पनि लियौँ त्यहाँका ब्रान्ड हेड विष्णु भण्डारीसँग। अब हामी अर्को ब्रेकमा लाग्छौँ, ब्रेक पछाडि फेरि हामी आउनेछौँ। अब एकैछिन ब्रेकको पालो।
Morning Lounge.
Morning लाउन्जमा फेरि पनि स्वागत छ। मर्निङ लाउन्जमा छु म श्रीकृष्ण र अहिले हामी मर्निङ लाउन्जको नियमित सेगमेन्टतर्फ लाग्दै गर्दाखेरि अबको पालोमा कान्तिपुर दैनिकमा आज छापिएका आर्टिकलहरूको चर्चा गर्ने बेला भएको छ र आज कान्तिपुर दैनिकको पृष्ठ 4मा छापिएको आर्टिकल छ राप्रपा रूपान्तरणको बाटो शीर्षकमा राजाराम गौतमले लेख्नुभएको आर्टिकल छ। त्यसैगरी अर्को पृष्ठमा छापिएको अर्को आर्टिकल छ महाराज रैती हुन इन्कार छ, राजनीतिक विश्लेषक केशव दाहालले लेखेको आर्टिकल छ। र त्यसैगरी त्यही मुनतिर राधा पौडेल र गोविन्द खड्काले संयुक्त रूपमा लेखेको अर्को आर्टिकल छ 3 लाख वर्षदेखि चलिरहेको महिनावारी शीर्षकमा लेखेको आर्टिकल। र अब आर्टिकल प्रस्तुत गर्ने क्रममा राप्रपा रूपान्तरणको बाटो शीर्षकमा राजाराम गौतमले यो आर्टिकल कुन बेसमा रहेर अथवा यो आर्टिकलमा उहाँले के भन्न खोज्नु भएको छ र आर्टिकलको मूल मर्म के हो भन्ने विषयमा उहाँले आर्टिकल लेखिरहँदा गरेको अनुभूति उहाँकै आवाजमा सुन्ने पालो छ। अब राप्रपा रूपान्तरणको बाटो शीर्षकमा आर्टिकल लेख्नुभएका राजाराम गौतमलाई सुनौ।
हुन त अब राप्रपा पूर्व पञ्चहरूको पार्टी, यसको स्थापना नै पञ्चायतको विरासतका रूपमा भएको हो र धेरैले यो पार्टीलाई राजाको पार्टी पनि भन्छन्। तर मैले चाहिँ यो पार्टीले चाहिँ अब अलिकति आउट अफ the box गएर चाहिँ सोच्ने बेला आफ्नो मुद्दाहरू तय गर्ने कुरामा चाहिँ नयाँ ढङ्गबाट चाहिँ यसले एउटा बहस विमर्श चाहिँ गर्नुपर्छ भन्ने मेरो एउटा आर्गुमेन्ट छ। त्यो भनेको अब यो राजावादी पार्टीले अब राजा बाहेकको प्रजातन्त्रभित्र चाहिँ आफ्नो स्पेस बनाउने कुरा गर्नु राजावादी कोणबाट त अब त्यति रुचिकर होइन। तर अहिलेको नेपालको राजनीतिक सन्दर्भ, अहिले जुन हिसाबले राजनीतिक विकास क्रमहरू भइरहेको छ र राप्रपाले चाहिँ जुन आन्दोलन, राजालाई फर्काउने आन्दोलन गरिरहेको कन्टेक्स्ट, नेपाली राजनीतिको समग्र वस्तुस्थितिलाई चाहिँ हेर्दाखेरि चाहिँ यो पार्टीले लिने बाटो के हुनसक्छ भन्ने हिसाबले मैले चाहिँ विश्लेषण गरेको छु। यो पार्टीसँग चाहिँ दुईटा विकल्प मात्र देख्छु मैले। एउटा विकल्प चाहिँ यसले अहिले जुन भन्दै आएको गर्दै आएको राजावादी राजालाई चाहिँ जसरी पनि पुनर्स्थापना गर्ने मुद्दा बोकेर जाने र जसरी राज संस्था नेपाली राजनीतिमा एउटा असान्दर्भिक भएर गयो त्यसै गरी बिस्तारै यो पार्टी पनि असान्दर्भिक हुँदै जाने, अर्थात् एउटा सीमित राजावादी समूह अर्थात् एउटा परम्परागत हिसाबले चाहिँ राजाको समर्थन गर्ने एउटा सीमित घेरामा आफूलाई सीमित राख्ने एउटा विकल्प यो पार्टीसँग छ भने दोस्रो विकल्प चाहिँ के छ भने लोकतन्त्रभित्र यो हिजो राजाप्रतिको अर्थात् राज संस्थाप्रतिको त्यो अबको बेलामा चाहिँ नचाहिँदो जुन त्यो मोह छ त्यो मोह त्यागेर चाहिँ अहिलेकै कन्टेक्स्ट अहिलेकै लोकतन्त्रभित्रै आफूलाई अटाउने एउटा राजनीतिक शक्तिका रूपमा आफूलाई विकास गर्न सक्यो भने चाहिँ यसले एउटा राजनीतिक स्पेस बनाउन सक्छ भन्ने मेरो चाहिँ आर्गुमेन्ट छ। त्यो किनभने दुईटा कारणले, एउटा त लोकतन्त्रको लडाइँ यो गणतन्त्र स्थापनाका लागि लडेका पार्टीहरू जो चाहिँ अहिले मुख्य संस्थापनका रूपमा काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरू त्यसको टप लिडरसिप एकदमै धेरै असन्तुष्ट निराशाको चपेटामा परेको छ र यिनीहरूले डेलिभरी पनि जुन हिसाबले गर्नु पर्थ्यो गर्न सकिरहेको छैनन्। त्यसले गर्दा समाजले एउटा चाहिँ वैकल्पिक लिडरसिप खोजिरहेछ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही विकल्प खोज्ने क्रममा आएको हो। यद्यपि यो पार्टीले चाहिँ आफ्नो एउटा वैचारिक धरातल त प्रष्ट गर्न सकेका छैन। बरु अब राप्रपा चाहिँ दक्षिणपन्थी राजनीतिक पार्टी हो, यसले आफूलाई चाहिँ बरु मध्यपन्थी बाटोमा ल्याउन सक्यो भने चाहिँ यसले एउटा आफ्नो स्पेस क्रिएट गर्न सक्छ भन्ने मलाई लागेर मैले यो आर्टिकल लेखेको हो। खास गरी अहिले चाहिँ नेपाली राजनीतिमा केही मुद्दाहरू राप्रपाले राजावादी राजालाई फर्काउने कुरामा त जनमत तयार छैन, तर उसले उठाएका हिन्दू राष्ट्र संहिताका सवालहरू लगायत कतिपय उसले कार्यकारी प्रधानमन्त्रीको कुरा, दुईचोटि चाहिँ एउटै पदमा नदोहोरिने कुराहरू, केही कुराहरू उसले उठाएका मुद्दाहरूलाई चाहिँ अलिक परिष्कृत हिसाबले उठायो भने जनमत त्यता आकर्षित हुन सक्छ। त्यसमाथि यो पार्टीको नेतृत्वमा राजेन्द्र लिङ्गदेन जो चाहिँ त्यो पञ्चायतका उत्तरार्ध हुँदाखेरि विद्यार्थी राजनीतिबाट आएका र 46 सालपछिको उत्पादन हुन्, उनले चाहिँ एक खालको यो अलिकति यो राजासँगको मोहलाई त्यागेर चाहिँ लोकतन्त्रभित्रै आफ्नो एउटा स्पेस खोज्ने हिसाबले जाने हो भने चाहिँ एउटा चाहिँ स्पेस यसले चाहिँ क्रिएट गर्छ भन्ने मलाई लाग्छ। जस्तो हुन त अब राजनीतिक दर्शनका हिसाबले यो पार्टीहरूको राजनीतिक दर्शनको ग्राउन्डमा पार्टीहरू के कति छन् त्यो बहसको विषय हुने भयो। जस्तो तीन हिसाबले चाहिँ हामीले सोच्न सक्छौँ। एउटा चाहिँ वामपन्थी शक्ति छ नेपालको राजनीतिमा, एउटा अलिकति मध्यपन्थी सेन्ट्रिक फोर्स र अर्को चाहिँ दक्षिणपन्थी। अब राप्रपा एउटा दक्षिणपन्थी अझ राजै फर्काउने भनेर त्यो पुनरुत्थानको मुद्दा उठाइरहेको भएर उसलाई एक खालको उग्र दक्षिणपन्थी पनि भन्न सकिन्छ। त्यहाँ दुई थरी धार छन्, एक खालको अनुदार राजावादी छन्, एक खालको उदार राजावादी छन्। यो एउटा दक्षिणपन्थी शक्ति छ भने कङ्ग्रेस, माओवादी शक्ति, वामपन्थी शक्ति पनि छँदैछ नेपालको राजनीतिमा। अब कङ्ग्रेसको रोल चाहिँ कतिपय बेला चाहिँ यो वामपन्थीहरूसँग सहकार्य नहुँदा अलिकति दक्षिणपन्थी धारमा गए जस्तो पनि देखिने, कुनै बेला समाजवादको मुद्दा बोक्दाखेरि यो अब एक खालको मध्यपन्थी पार्टीको रूपमा पनि रहँदै आएको लोकतान्त्रिक मूल्य मान्यताको पक्षधर पार्टी भनेर चिनिन्छ। तर अब यो एउटा भ्याकुम चाहिँ कहाँनिर चाहिँ देखिन्छ भने जस्तो राप्रपाले आफूलाई चाहिँ एक खालको मध्यपन्थी धारमा यो पुनरुत्थान, राजाको पुनरुत्थानको मुद्दालाई छोडेर कतिपय डेमोक्रेटिक एक्सर्साइज र अहिले उसले उठाएका कतिपय मुद्दाहरूलाई परिष्कृत गरेर लान सक्यो भने चाहिँ यो पार्टीले एउटा स्पेस क्रिएट गर्न सक्छ भन्ने मैले त्यो आर्गुमेन्ट गरेको छु। र राजा कुन कुन कारणले फर्किन सक्दैनन् भन्ने विवेचना पनि गरेको छु। समग्रतामा जस्तो राप्रपाले अब व्यवस्थालाई चाहिँ उपयोग गरेर चाहिँ यहाँबाट राजा ल्याउँछु भन्ने त्यो विरोधाभासपूर्ण राजनीति गर्नुभन्दा एउटा कित्ताकाट गर्नु चाहिँ जरुरी छ भन्ने मेरो आर्गुमेन्ट कि उसले चाहिँ होइन यो व्यवस्था विरुद्ध चाहिँ एउटा सङ्घर्ष विद्रोहको बिगुल फुकेरै हिजो जसरी चाहिँ गणतन्त्र ल्याए चाहिँ अहिलेका गणतन्त्रवादी पार्टीहरूले त्यो तहको मुभमेन्टमा गएर एउटा खालको पोजिसन क्लियर गर्न सक्नु पर्यो। होइन भने यो पार्टी यही व्यवस्थाभित्र चाहिँ आफूलाई चाहिँ ढाल्दाखेरि, आफूलाई चाहिँ रूपान्तरित गर्दाखेरि चाहिँ यो पार्टीको चाहिँ भविष्य अझ एउटा हिसाबले चाहिँ एउटा स्पेस बन्न सक्छ र एउटा भविष्य बन्न सक्छ भन्ने मैले आर्गुमेन्ट गरेको छु। र यो लिङ्गदेन खास गरी चाहिँ यो अनुदारवादी पुराना पञ्चहरूलाई भन्दा पनि अहिले नेतृत्व लिइरहेका लिङ्गदेन, किनभने उनको अलिकति प्रस्तुतिहरू शालीन एक खालको त्यो सौम्य शैलीमा उनी प्रस्तुत भए देखिन्छ। त्यो हिसाबले चाहिँ उनले यो अग्रसरता लिन सक्छन् कि भन्ने हिसाबले मैले एउटा त्यो सुझावमूलक एउटा विमर्श चाहिँ अगाडि बढाउन कोसिस गरेको हो।
राप्रपा रूपान्तरणको बाटोमा उहाँले राप्रपालाई दिनुभएका केही सुझाव अनि केही दृष्टान्त र उहाँले गर्नुभएका तर्कहरू हामीले यो आर्टिकल मार्फत उहाँले आर्टिकलमा दर्शाउन खोज्नुभएका विचारलाई उहाँकै आवाजबाट अर्थात् लेखक राजाराम गौतमको आवाजबाट सुन्यौँ। मर्निङ लाउन्जमा फेरि पनि ब्रेकको बेला भएको छ। ब्रेक पछाडि हामी यो पर्सिदेखि नवलपरासीको दाउन्ने सडक खण्डमा यातायात रोकेर मर्मत गरिने जुन तयारी गरिएको छ, त्यहाँ अहिले यातायात आवागमनको अवस्था के छ, त्यहाँको खण्ड यति लामो समयसम्म किन अवरुद्ध भइराखेको छ, बेला बखतमा त्यहाँ सयौँ हजारौँ गाडीहरूको जाम किन भइरहेको छ र त्यसको व्यवस्थापनका लागि के भइरहेका छन् र त्यो राजमार्ग हुँदै हिँड्ने यात्रुहरूका लागि केही जानकारी दिने उद्देश्यले त्यहाँको विषयवस्तु लिएर म अर्को खण्डमा आउनेछु। अब भने ब्रेकको पालो।
Morning Lounge.
Morning लाउन्जमा फेरि पनि स्वागत छ र कार्यक्रममा छु म श्रीकृष्ण। हामी मर्निङ लाउन्जको अन्तिम खण्डमा आइसकेका छौँ र मर्निङ लाउन्जमा हामीले विविध विषयवस्तु र अहिले भइरहेका समसामयिक विषयलाई जोड्दै र केही जानकारी, केही सूचना र केही समाचारलाई छोड्दै मर्निङ लाउन्जमा हामी एक घन्टा बिहान 8 बजेदेखि 9 बजेसम्म रहने गर्छौँ र यहाँहरूले नियमित रूपमा हामीलाई साथ दिँदै पनि आउनुभएको छ। र अब हामी अन्तिम खण्डमा अहिले पछिल्लो समय जसरी पश्चिम बुटवल जानु पर्यो भने मानिसहरू त्यो बाटो सम्झेरै आत्तिने अवस्था छ। बुटवलदेखि नानगढ सडक खण्ड यो जुन छ यसमा पर्ने दाउन्ने भन्ने ठाउँ जुन नवलपरासीको दाउन्ने छ, त्यहाँ पछिल्लो समय भएको जाम, सवारी साधनको जाम लागेको थियो र त्यो जाम लाई हटाउन अहिले पछिल्लो समय चाहिँ यातायात रोकेरै सडक विस्तारको काम हुने भनिएको छ। त्यो खण्ड बनाउन यति धेरै समय किन लाग्यो र त्यहाँको अवस्था के छ? 14 किलोमिटर भनिएको छ नानगढदेखि त्यो दाउन्नेको जुन सडक खण्ड, त्यो 14 किलोमिटरको जुन खण्ड छ त्यो पार गर्नलाई 5 देखि 6 घन्टासम्म लाग्नुपर्ने अवस्था यो गणतन्त्रमा अथवा राजनीतिक दलहरूले भनेको यो जुन अहिले हामी यो भौतिक संरचनामा यी विषयहरूका सूचकाङ्कमा हामी अगाडि बढिरहेका छौँ भनिरहँदाखेरि 14 किलोमिटर पार गर्न अहिले आम मानिसलाई 5 घन्टा 6 घन्टा कहिलेकाहीँ त रातभरि त्यहीँ बस्नुपर्ने अवस्था पनि छ। त्यो विषयमा जानकारी लिँदैछौँ हामी र त्यसका लागि हाम्रा सहकर्मी हुनुहुन्छ, सहकर्मी नवीन पौडेल। नवीनजी,
हजुर,
अब पर्सिदेखि दाउन्ने सडक खण्डकामा चाहिँ यातायात रोकेर नै मर्मत गरिने भनिएको छ। यातायात रोक्नै पर्ने अवस्थामा पुग्यो होइन यो यातायात व्यवस्थापन गर्न नसके पछाडि?
पक्कै पनि बुटवल नारायणगढ जुन सडक खण्ड अहिले विस्तारको क्रममा रहेको छ र विस्तारको क्रममा यसअघि पनि दाउन्ने क्षेत्रको जुन 14 किलोमिटरको दूरी छ त्यो चाहिँ निकै नै साँघुरो सडक भएको कारण यसअघि पनि बारम्बार त्यहाँ चाहिँ जाम हुने तथा चाहिँ सवारी साधनहरू सहज रूपमा यातायात सञ्चालन हुन नसक्ने अवस्था थियो र अहिले पछिल्लो पटक यो सडक विस्तारको क्रममा झन् पहाड काट्ने, कलभट बनाउने, पुल निर्माण गर्ने क्रममा चाहिँ त्यहाँ खाडल, धुलो, सामान्य वर्षामा पनि सवारी साधन चिप्लेर यातायात सञ्चालन हुन नसक्ने अवस्था आएपछि दाउन्ने खण्डकोमा जुन यातायात सञ्चालन भइरहेको थियो त्यो यातायात सञ्चालन निकै असहज बनेको छ, जसको कारण चाहिँ लाखौँ यात्रुहरूले चाहिँ दुःख पाइरहेको अवस्था छ विगत 6 वर्षदेखि। र पछिल्लो समयमा अन्य स्थानमा दाउन्ने बाहेकको क्षेत्रहरूमा सडक विस्तारको काम भइरहेको थियो, पुल कलभटहरू बनिरहेको थियो र अहिले केही महिना अघिदेखि चाहिँ दाउन्ने क्षेत्रमा नै बढी फोकस गरेर त्यहाँ चाहिँ अहिले निर्माणको काम पनि अगाडि बढेकाले त्यो क्षेत्रको यातायात सञ्चालनमा निकै असहजता आएको छ र अहिले मानिसहरू 14 किलोमिटर दूरी पार गर्न सामान्य दाउन्नेमा अहिले 2-3 घन्टा जाम पर्नु भनेको यात्रुहरूले सामान्य जस्तो मान्न लागिसके। र अझ भनौँ अस्ति त 10 घन्टासम्म पनि त्यहाँ जाम परेको थियो। 10 किलोमिटर दूरी पार गर्न 10 घन्टासम्म चाहिँ कुर्नुपर्ने बाध्यताले यात्रुहरू चाहिँ त्यहाँ निकै बिचल्ली परेको अवस्था थियो।
निसासिए हो। अब यो जुन नारायणगढ बुटवल सडक 114 किलोमिटर भनिएको छ, त्यसमध्येमा पनि अहिले चाहिँ दाउन्ने खण्डमा बढी तीव्र रूपमा चाहिँ काम भइरहेको हो।
पक्कै पनि अहिले दाउन्ने बाहेकको अन्य जुन सजिलो खण्डहरू, पहाडको खण्डलाई चाहिँ आयोजनाले अलि अप्ठ्यारो, यातायात सञ्चालन गर्न पनि असहज, काम गर्न पनि असहज भनेर जुन दाउन्ने बाहेकको खण्डमा काम गरिरहेको थियो र पूर्वी खण्डमा अहिले दाउन्ने बाहेकको पूर्वी खण्ड गैँडाकोटदेखि दाउन्नेसम्म अहिले चाहिँ 50 किलोमिटर एकतर्फी कालोपत्रे गरिसकेको छ यो सडक विस्तार आयोजनाले। र पश्चिम खण्डमा पनि दाउन्ने बाहेकको क्षेत्रमा चाहिँ लगभग अब चाहिँ एकतर्फी रूपमा कालोपत्रे चाहिँ सम्पन्न यो आगामी वर्ष अगाडि सम्पन्न हुनेछ र त्यसपछि अहिलेको काम भनेको दाउन्ने खण्डमा उसले केन्द्रित गरेको छ र साँगुरो सडकमा कलभट बनाउने, पुल बनाउने र पहाड काट्ने काम हुँदाखेरि त्यहाँ चाहिँ निकै नै यातायात सञ्चालनमा असहजता छ। त्यसको लागि प्रशासनले पनि जुन 14 किलोमिटरको दूरी छ त्यहाँ बिचबिचमा प्रहरीहरू राख्ने, ट्राफिक प्रहरीहरू राख्ने र सडक विभागले पनि त्यसलाई चाहिँ सहज कसरी बनाउन सकिन्छ भन्नेतर्फ चाहिँ थोरै ध्यान नपुगेको हो कि भन्ने लाग्छ, जसको कारण पनि यात्रुहरूले शास्ति भोगिरहेका छन्।
अब जस्तो यहाँले नै लेख्नुभएको समाचारमा पनि पर्सिदेखि यातायात रोकेर भए पनि काम गर्ने भनिरहेको सन्दर्भमा चाहिँ अब यातायात रोकिँदाखेरि रातको समयमा मात्रै यातायात रोकिने हो कि दिउँसो पनि हो?
पक्कै पनि आगामी जुन 27 गतेदेखि वैशाख 27 गतेदेखि चाहिँ दिउँसो 11 बजेदेखि 3 बजेसम्म, दिउँसो 3 बजेसम्म यातायात रोकिनेछ र त्यसमा त्यो बिचमा चाहिँ अहिले जुन खाडल छ त्यहाँ विभिन्न किसिमका अवरोधहरू छन् सडकमा, त्यो हटाउने र खाडल पुर्ने काम सामान्यतया गिटी राखेर सडक खाडल पुर्ने र त्यसमा विभिन्न किसिमको मर्मत जुन कामहरू हुन लागिरहेको छ त्यसलाई चाहिँ सक्ने भन्ने चाहिँ यो जुन 5 दिनको दिनमा चाहिँ त्यो सक्ने र त्यसपछि फेरि 2082 वैशाख 1 गतेदेखि चाहिँ 15 गतेसम्म रातको समयमा राति 11 बजेदेखि बिहान 5 बजेसम्म चाहिँ जुन सडक विस्तारको क्रममा छ त्यसको दाउन्ने खण्डको जुन पहाडहरू काट्ने काम चाहिँ सम्पन्न गर्छु भनेर आयोजनाले नेपाल सरकारलाई पनि आग्रह गरेको, सडक डिभिजन कार्यालयले पनि सोही अनुसार चाहिँ काम अगाडि बढाउन मानिसहरू यत्तिकै जाममा पर्नु परेको छ। दाउन्ने खण्डमा फेरि जङ्गली क्षेत्र हो, त्यहाँ जाम परेपछि यात्रुहरूले पानी पनि पिउन नपाउने, सामान्य खाजा पनि खान नपाउने अवस्था छ। जाममा नै पर्नुपर्ने भएपछि बरु दाउन्ने खण्डभन्दा यता दुम्कीबास खण्ड र पश्चिम खण्डमा बर्दघाटमा नै सवारी साधन रोकियो भने जाममा परेका यात्रुहरूले खाना पानी र सामान्य केही दुःख बिमार परिहाल्यो भने पनि उनीहरूलाई उद्धारको लागि चाहिँ सजिलो हुन्छ भन्ने हेतुले सडक नै बन्द गरेर अहिले निर्माणको कामलाई अगाडि बढाउन लागि पूर्वी नवलपरासीका प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेले हामीलाई जानकारी गराउनु भएको।
हजुर। अब यहाँले निरन्तर त्यहाँ स्थलगत रिपोर्टिङ गरिराख्नु भएको छ। सरस्वती तपाईँका आँखाले हेर्दाखेरि चाहिँ जुन हिसाबले काम भइराखेको छ त्यो हिसाबले अहिले पछिल्लो पटक थपिएको जुन म्याद छ आगामी 2082 साउन 8 गतेसम्मको लागि, त्यस अवधिभित्र त्यो खण्ड बनिसक्छ भनेर भन्न सक्ने ठाउँ छ?
विगत 6 वर्षदेखि हामी यही खण्डको लगातार रिपोर्टिङ गरिरहेका छौँ र निगरानी पनि गरिरहेका छौँ र यो क्रममा जुन पछिल्लो अवस्थामा जुन कोरोना कालमा थियो, जुन कोरोना कालको चाहिँ करिब चाहिँ 2 वर्षको समयलाई देखाएर ठेकदार पक्षले चाहिँ लगातार म्याद थप्ने र थपिएको म्यादमा पनि काम नगर्ने र म्याद सकिन लागेको 2-3 महिना भयो भनेपछि चाहिँ बल्ल काम गरे जस्तो देखाउने त्यस्तो काम गरिरहेर चाहिँ सरकारलाई पटक पटक चाहिँ यो म्याद थपिरहेको छ। र अहिले पछिल्लो पटक थपिएको म्यादमा भने विगत 1 वर्षदेखि चाहिँ उसले एकदमै रफ्तारमा काम गरिरहेको हामीले पनि अनुभव गर्न पाउँछौँ। किनभने यो वर्ष मात्रै कम्तीमा पनि 25-30 किलोमिटर उसले कालोपत्रे गरिसकेको छ र दाउन्ने खण्डमा पनि पुलहरू निर्माण गरिसकेको छ। करिब 29वटा पुलहरू अहिले निर्माण सम्पन्न भएर यातायात सञ्चालन भइरहेका छन् र यो पछिल्लो समयमा काम गरे पनि आगामी साउन 8 गतेसम्म यो काम सकिने हामीले कुनै पनि हालतमा सकिने अवस्था देखिँदैन। यो प्राविधिक रूपमा पनि देखिँदैन र अहिले यो जुन कामको रफ्तार छ यो हिसाबले पनि देखिँदैन। र ठेकदार पक्षको तयारी के छ भने अहिले जुन कामलाई चाहिँ तीव्रता दिइरहेको छ यही कामलाई देखाएर फेरि आगामी 1 वर्षको लागि चाहिँ उसले म्याद थप गर्ने र त्यसको लागि प्रक्रिया पनि अगाडि उसले बढाइसकेको अवस्था छ।
भनेपछि 114 किलोमिटर सडक बनाउनलाई 10 वर्षै लाग्ने देखियो।
करिब करिब 7 वर्षभन्दा बढी लाग्ने देखियो 114 किलोमिटर सडक पार गर्न बनाउन। र अहिले एकतर्फी मात्रै कालोपत्रे हुनेवाला छ 7 वर्षमा पनि र 7 वर्षपछि बल्ल दुईतर्फी कालोपत्रे चाहिँ कहिले सम्पन्न हुन्छ भन्नेमा सबैको चासो पनि यही छ।
हजुर, हस्, यो महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रा नवलपरासी सहकर्मी नवीन पौडेल। पर्सिदेखि दाउन्ने सडक खण्डमा यातायात रोकेरै मर्मत गर्ने तयारी भइरहेको छ र त्यहाँ नानगढदेखि बुटवल सडक खण्डको जसरी विस्तार भइरहेको छ र यो विस्तार गर्ने क्रम 6 वर्ष अगाडिबाट सुरु भए पनि अहिलेसम्म पनि त्यसको चाहिँ नतिजा अब यति नै गतिमा सकिन्छ अथवा यही वर्ष सकिन्छ भन्ने अझै आकलन गर्न नसकिने अवस्था उहाँले बताउनुभयो। र पछिल्लो पटक तेस्रो पटक म्याद थपिएको पनि यो 82 साल साउन 8 गते तेस्रो पटक थपिएको म्याद पनि सकिने क्रममा छ र निर्माण कम्पनीले फेरि अर्को वर्ष थप्नको लागि प्रक्रिया चाहिँ सुरु गरेको पनि उहाँले जानकारी दिनुभयो। यही विषयसँगै आजको मर्निङ लाउन्ज सकिने तर्खरमा छ र मर्निङ लाउन्जमा हामी नियमित रूपमा हरेक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म यहाँ सामु आउनेछौँ र आजको कार्यक्रम यहीँ सकिन्छ। न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्राविधिक मित्र नवराज भण्डारीलाई पनि धन्यवाद र म कार्यक्रम प्रस्तोता श्रीकृष्ण पनि बिदा हुन्छु। नमस्कार।